2 गते करिब करिब 3-4 वर्षको अन्तरमा स्थापित दुईवटा सहकारी हाम्रो साकोस र सुपर साकोसको आज एकीकरण घोषणा सभा हुन गइरहेको छ। अब हामी कार्यक्रमलाई ढिला नगरिकन औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। साबिक हाम्रो साकोसका अध्यक्ष श्री विष्णु प्रसाद बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र खादा लगाइदिनु हुन दीपिका चौधरी म्याडम र सपना सिलवाल म्याडमलाई म हार्दिक अनुरोध गर्छु। कृपया अतिथिहरूलाई चाहिँ खादा लगाइदिनु होला। यसै गरी म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री धीरज शर्मा बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सुपर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एकीकरण घोषणा सभामा हामी सरिक भइरहेका छौँ। लगायत अन्य जिम्मेवारी वहन गर्नुभएका विभिन्न व्यक्तित्वहरू यहाँ यस विशेष समारोहमा उपस्थित हुनुभएकोमा यहाँहरू सम्पूर्णमा मैले शब्दगुच्छाद्वारा स्वागतम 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 भन्न चाहन्छु र संस्थाहरू एकीकरण हुन लागेका छौँ। यो हाम्रो लागि, यो समाजको लागि र सहकारी आन्दोलनकै एउटा उदाहरणीय कार्य अन्तर्गत पर्छ। हाम्रो यस नगरीमा केही कार्यहरू हामीभन्दा अगाडि भएका थिए, हामीले पनि धेरै प्रयासहरू गर्दा गर्दै अहिले पछिल्लो समयमा आएर हामी एकीकरण गर्न सफल भएका छौँ। र एकीकरण भन्दा बित्तिकै सहमति सम्झौतामा गएर टुङ्गिने कुरा हो। सम्झौतामा केही कुराहरू गिभ एन्ड टेकका कुराहरू रहन्छन्, त्यो वार्ता कमिटी संयोजकज्यूहरूले प्रश्न पार्नुहुनेछ, यतातिर म जान चाहिनँ। भविष्यमा नै एकीकृत कारोबार गर्ने र अबको अडिट रिपोर्ट संयुक्त निकाल्ने भन्ने उद्देश्यले यो विशेष परिस्थितिमा पनि हामी आज यस कार्यक्रम राख्न गएका छौँ। त्यस्तै गरी राज्यले पनि सहकारी एकीकरणको केही नीतिहरू बनाउँदै गएको छ र भोलिका दिनमा टाइट गर्ला, अहिले नीति मात्रै बनेका छन्। ती नीति अन्तर्गत पनि त्यो नीतिलाई पनि ध्यान दिँदै यो दुवै सहकारीहरू एकीकरण भएका हुन्। अर्को पुँजी अझै बढी रूपमा एकीकृत भएको छ र हाम्रा सेयर सदस्यज्यूहरूले अहिले पाइरहेको भन्दा पनि बढी सेवा सुविधा पाउनुहुनेछ, यसमा दुई मत छैन। आभार र धन्यवाद व्यक्त गर्दै आफ्ना स्वागतका शब्द पुनः प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
दुवै सहकारीको मर्ज प्रक्रियाका इतिहासका बारेमा भनेर यहाँबाट बिदा भइसक्नु भएको छ। तिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री धीरज शर्मा बस्यालज्यूलाई पानसमा बत्ती बालेर र पछाडि रहेको ब्यानरमा सिग्नेचर र त्यो वाचन गरेर आजको कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्छु। साबिक सुपर साकोस र हाम्रो साकोसको एकीकरण अतिथि श्री धीरज शर्मा बस्यालज्यूबाट पानसमा दीप प्रज्वलित गर्ने त्यो वाचन गरिदिनु म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु।
हाम्रो बचत तथा ऋण सहकारी संस्था ली र सुपर बचत तथा ऋण सहकारी संस्था लीको एकीकरण भई बनेको संस्था हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एकीकरण घोषणा सभा शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। श्री धनञ्जय पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मर्ज कार्यदलको तर्फबाट मर्ज सम्बन्धमा संयुक्त मन्तव्य सहित संस्थाको इतिहासको बारेमा पनि म जानकारी गराउन हार्दिक अनुरोध गर्दछु।
त आजको दिन हामीले वास्तवमा यो जेठ 31 गतेको दिन एउटा ऐतिहासिक दिन रहेको चिसापानीको इतिहासमा, यो सहकारी आन्दोलनको इतिहासमा त यो दिनलाई हामीले आगामी दिनहरूमा क्यास गरेर अगाडि बढ्नुपर्नेछ र यसको चौतर्फी वित्तीय, सामाजिक र संस्थागत विकासमा हामी एकरूपताको साथ अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ म हाम्रो साकोसको मर्चको संयोजक हैसियतले यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। त आदरणीय मित्रहरू, त यस पृष्ठभूमिमा हामीले आफ्नो संस्थाको जन्मदेखि आजसम्मको ऐतिहासिक पृष्ठभूमिहरू, गरेका कामहरू र यसलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु संस्थाको हितमा। त उपस्थित सम्पूर्ण प्रमुख अतिथि मित्रहरू, यस मागर गाविस वार्ड नम्बर 2 चिसापानीमा नेपाल पुनर्वास कम्पनी जुन तत्कालीन नेपाल श्रीपादको सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थानले 2034 सालमा विभिन्न ठाउँबाट आएर अव्यवस्थित रूपमा बसोबास गरेका नेपाली नागरिकहरूलाई व्यवस्थित रूपमा बसोबास गराए तापनि शिक्षा, स्वास्थ्य, खानपान, यातायात तथा अन्य पूर्वाधार जस्ता मानिसलाई नभई नहुने आवश्यकताहरूको कुनै पनि व्यवस्था नगरेकाले यहाँकै जनताहरूको सक्रिय नेतृत्वमा, सहभागितामा तथा लगानीमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात तथा अन्य अति आवश्यक पूर्वाधारको परिपूर्ति गर्न उदाहरणीय बनेको यस चिसापानी आर्थिक रूपमा पनि सक्षम बन्ने परिकल्पना बोकी नवविकसित समाजलाई वित्तीय क्षेत्रमा पहुँच पुर्याई वित्तीय क्षेत्र मार्फत समुदायलाई आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक विकास तथा बचत गर्ने बानीहरूको विकास गर्नुको साथै सम्पूर्ण वित्तीय सेवा सहितको वित्तीय संस्था खोली सञ्चालनमा ल्याउने सपना बोकी श्री अग्रज श्री हिमलाल गेवालीजीको नेतृत्वमा मिति 2064 साल 10 महिना 26 गतेका दिन पत्रकार, युवा, किसान, मजदुर, महिला सहितको 29 जनाको प्रथम भेला बसी प्रारम्भिक छलफल गरिएको थियो। यसै गरी पटक पटक बसेका भेला तथा बैठकले श्री हिमलाल गेवालीज्यूकै अध्यक्षतामा विधान मस्यौदा तथा संस्था दर्ता समिति गठन गर्नुका साथै सेयर बचत ब्याज निर्धारण समिति गठन गरी संस्था सञ्चालनका लागि आवश्यक पर्ने उपसमिति गठन एवं प्रथम साधारण सभा सम्पन्न गर्ने गरी श्री हिमलाल गेवालीज्यूकै अध्यक्षतामा तदर्थ समिति गठन गरी अघि बढेको थियो, जसको ऐतिहासिक अभिलेख यस प्रकार रहेको छ। त संस्थापकहरूको संक्षिप्त मैले 29 जनाहरूको यहाँ नाम स्मरण गर्न चाहन्छु। उहाँहरूलाई सब धन्यवाद पनि उहाँहरूको ऐतिहासिक नाम कायम रहनेछ भन्ने म गर्न चाहन्छु। 1 हिमलाल गेवाली, 2 विनोद प्रसाद अधिकारी, 3 चिन्तामणि गेवाली, शिवलाल आचार्य, जीवा प्रसाद भण्डारी, टुकबहादुर रेग्मी, लेखनाथ चापागाई, धनञ्जय पौडेल, रामकृष्ण सुवेदी, बेलबहादुर छन्त्याल, जसबहादुर पुन, दुर्गबहादुर छेत्री, हरिबहादुर थापा, पितम्बर पौडेल, विमल प्रसाद पन्थी, एमबहादुर थापा, शिवप्रसाद भट्टराई, महेन्द्र प्रसाद पन्थी, गोविन्द प्रसाद पाण्डे, शिवलाल कणेल, कृष्ण प्रसाद पाण्डे, सदानन्द पाण्डे, विक्रम गुरुङ, इन्द्रबहादुर गुरुङ कंवर, दिलबहादुर गुरुङ, हुमलाल श्रेष्ठ, छविलाल खरेल, धर्मराज पल्ली मगर र बिनराज अधिकारी। यो 29 जनाको टिमले हाम्रो साकोसलाई बामे सर्न जन्म दिएको थियो र बामे सर्न सिकाएको थियो। त्यसै गरी उहाँहरूको पटक पटकको बैठकबाट यसलाई अगाडि सार्ने क्रममा विभिन्न उपसमितिहरू गठन गरी संस्था दर्ता गर्ने कामहरू पनि अगाडि बढेको थियो। त म आज विशेष गरी संस्थापक अध्यक्ष हिमलाल गेवालीज्यू र संस्थापक सचिव विमल प्रसाद पन्थी र संस्थापक उपाध्यक्ष श्री पिताम्बर पौडेललाई विशेष स्मरण गर्न चाहन्छु। उहाँहरूको सक्रियता, उहाँहरूको योगदान, उहाँहरूको लगाउ र इच्छा शक्तिका प्रारूप यो संस्था एउटा मूर्त रूपमा लिन सफल भएको थियो। स्थापनाकाल 2064 साल माघको 26 गतेदेखि 2077 साल 2 को 31 गते यानि कि आजको दिनसम्म संस्थाको नेतृत्व गर्ने नेतृत्व व्यक्तिहरूको नाम म यहाँ सार्वजनिक गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। 64 10 26 गते संस्थापक श्री हिमलाल गेवाली, 65 सालदेखि काबा अध्यक्ष स्वर्गीय श्री पिताम्बर पौडेलज्यू, 68 सालदेखि 70 सालसम्म अध्यक्ष श्री स्वर्गीय श्री पिताम्बर पौडेलज्यू, कार्यवाहक अध्यक्ष 71 सालमा कार्यवाहक अध्यक्ष श्री तारा राणाज्यू, त्यसै गरी 72 सालदेखि हालसम्मको अध्यक्षता ग्रहण गरिरहनुभएका श्री विष्णु प्रसाद बरालज्यू रहनुभएको छ। यसरी माथि उल्लेखित ऐतिहासिक पृष्ठभूमिमा रहेको संस्थामा स्थापना कालको सेयर पुँजी जम्मा जम्मी 17,49,300 र बचत रकम रु 2,16,622बाट सुरु भएको थियो। संस्थालाई आर्थिक रूपमा सुदृढ र मजबुत गराउन समय समयमा निस्वार्थ रूपमा सेवा गर्ने नेतृत्व पङ्क्ति, सञ्चालक समिति, लेखा समिति र विभिन्न उपसमिति, सल्लाहकारज्यूहरू, कर्मचारी मित्रहरू, सेयर सदस्य लगायतले यसलाई माया गर्ने सबैको अतुलनीय योगदान रहेको थियो, जसको परिणाम आर्थिक वर्ष 75-76 सालसम्म आइपुग्दा आर्थिक रूपमा ठुलो फड्को मारी कारोबारको हिसाबले रु 4,84,44,154 रुपियाँ 19 पैसासम्मको पुर्याई सेयर सदस्यको न्यूनतम ऋणको मागलाई परिपूर्ति गर्न संस्था सक्षम भयो।
र यो ऐतिहासिक दिनमा संस्थाका तर्फबाट आफ्नो संस्थाको संक्षिप्त परिचय राख्ने यो गरिमामय समय पाउँदा अत्यन्त हर्षित छु र म संस्थाको संक्षिप्त परिचय अनुमति लिन चाहन्छु। संस्थाको संक्षिप्त परिचय दिन चाहन्छु। 2067 साल माघ 2 गते यस क्षेत्रका 52 जना माघ 2 गते 52 जना युवा साथीहरूद्वारा यस संस्थाको स्थापना भएको थियो, जसको अध्यक्ष केशव न्यौपानेज्यू हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा 52 जना सेयर सदस्यहरू चाहिँ हुनुहुन्थ्यो र यो चाहिँ 4,08,300बाट सञ्चालित भएको थियो। यसको नाम चाहिँ सुपर बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेको थियो र साबिक महाकाल गाविस वडा नम्बर 2 चिसापानी, दर्ता नम्बर 435 र 67 68, संस्था दर्ता मिति 2067 10 2, पाना नम्बर चाहिँ 30 44 18 820। सहकारीमा एकका लागि सबै र सबैका लागि एकको आवश्यकता पर्छ भन्ने कुरालाई आत्मसात गर्दै समाजमा छरिएर रहेको निष्क्रिय पुँजीलाई सहकारीको माध्यमद्वारा एकीकृत गरी परिचालन गरी व्यक्तिको आत्मनिर्भरता अभिवृद्धि गर्ने हेतुले सेयर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने प्रमुख लक्ष्य राखी निरन्तर अघि बढिरहेको छ। 4,08,000 रकम र 52 जना युवाहरूमध्ये केशव न्यौपानेज्यूले जुन अध्यक्षता गरिरहनु भएको थियो र जसमा चाहिँ 9 जनाको समिति गठन गरिएको थियो र उहाँले 2 कार्यकाल चाहिँ यस संस्थामा अनुभव गर्नुभयो, अध्यक्षता ग्रहण गर्नुभयो र संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सफल हुनुभयो र उहाँहरूप्रति संस्थापक अध्यक्ष सदस्यहरूप्रति म हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनकि सुरु सुरुमा निकै गाह्रो हुन्छ। र 2071 सालमा चाहिँ विष्णुबहादुर बस्नेतज्यूको अध्यक्षतामा 9 जना सञ्चालक समिति गठन भएको थियो। संस्थाले सदस्यहरूको आवश्यकतालाई पहिचान गरी विभिन्न व्यवसायमा ऋण लगानी गर्दै आएको छ। विभिन्न निकायसँग समन्वय गरी जस्तै आरएमडिसी, स्वरोजगार, नेप्सनबाट कर्ज ल्याई सदस्यहरूको मागलाई पुरा गर्दै आएको छ। यस संस्थाले विभिन्न रेमिटान्सहरू संस्थाबाट सञ्चालनमा ल्याएको छ र यी सेवाको व्यवस्थापन मिलाई सदस्यहरूलाई राहत दिँदै आएको कुरा अवगत गराउन चाहन्छु। संस्थाले आर्थिक सँगसँगै सामाजिक कामहरू धेरै गरी अगाडि बढेको छ। बिमाको व्यवस्था, रक्तदान कार्यक्रम, सुत्केरी खर्च, बाल बच्चालाई बर्थडे केक, आकस्मिक कर्जा कोष, मृत्यु भएमा क्रिया खर्च, यस्ता थुप्रै थुप्रै कामहरू गर्दै आएको छ। संस्थाले बचत जवानीमा न्यूनतम 30,000 देखि 2 लाखसम्म चाहिँ लगानी गर्दछ भने धितो जवानीमा चाहिँ अधिकतम 12 लाखसम्म लगानी गर्दै आएको कुरामा अवगत गराउन चाहन्छु। र हालसम्म यस संस्थाले 2222 सेयर सदस्यहरू संस्थामा चाहिँ आबद्ध गराएको छ भने 11 करोड 10 लाख रकमको कारोबार गर्न सफल भएको छ र संस्थाले 5 वर्ष तुलनात्मक वासलत बनाएर कार्य अगाडि बढाइरहेको छ। संस्थालाई सुशासन प्रणालीमा सञ्चालन गर्नका निमित्त विभिन्न नीति कार्यविधि बनाई संस्थामा लागू गरिरहेका छौँ। विष्णुबहादुर बस्नेतको अध्यक्षमा विभिन्न खालका कार्यहरू अगाडि बढाउँदै आएका छौँ। यी कुराहरूमा पनि म अवगत गराउन चाहन्दछु र अहिले विष्णुबहादुर बस्नेतज्यूको अध्यक्षतामा 9 सञ्चालक समितिहरू रहेको पनि म जानकारी गराउन चाहन्छु, जसमा चाहिँ उपाध्यक्ष लक्ष्मी शर्मा, सचिव खेमप्रसाद सुवेदी, कोषाध्यक्ष मायादेवी पौडेल, सदस्य खगीसरा राणा, सदस्य श्री शिवराम पौडेलज्यू, सदस्य श्री रुक्मागत पाण्डेज्यू, सदस्य श्री गणेश प्रसाद पन्थीज्यू, सदस्य श्री जितेन्द्र शर्माज्यू र लेखा समितिमा चाहिँ संयोजक श्री विमल कुमार श्रेष्ठज्यू, सदस्य श्री विष्णु प्रसाद पौडेलज्यू, सदस्य श्री गीता भण्डारीज्यू र विभिन्न उपसमितिहरू पनि छन्। ऋण उपसमितिमा लेखा परीक्षणमा विष्णु प्रसाद चपगाई हुनुहुन्थ्यो अनि ऋण उपसमितिका सदस्यहरू संयोजक श्री मायादेवी पौडेल, सदस्य श्री दीपक प्रसाद भण्डारी हुनुहुन्थ्यो।
सर्वप्रथम त म सम्पूर्ण हाम्रा दुवै सेयर सदस्यप्रति क्षमा याचना पनि गर्न चाहन्छु, किनभने आज संस्थाको महत्त्वपूर्ण पाटो र संस्थाको अधिकारको मुख्य पाटो भनेको संस्थाका सेयर सदस्य हुन्छन् र ती सेयर सदस्य बिना आज हामी घोषणा सभा गर्न गइरहेका छौँ। हामी दुवै संस्थाले क्षमा प्रार्थीको पत्र लेखेर सदस्यलाई पत्रचार गरेर आज गर्न बाध्य भएका छौँ, किनभने हामीलाई एउटा प्राविधिक समस्या पनि पर्न गयो। दुवै संस्थाले अघिल्लो वर्ष साधारण सभा गर्यौँ र साधारण सभामा दुइटैले घोषणा पनि गर्यो एकीकरण गर्ने भनेर, र त्यसको म्याद असार मसान्तसम्म पनि हुने र देशमा यो लकडाउन खुल्ने परिस्थिति पनि नभएको कारणले गर्दा त्यसलाई हामीले अब अहिले नै गर्नुपर्छ, अब सल्लाह गरेर चाहिँ बरु सदस्यलाई कसरी रिझाउने भन्ने कुरा गऱ्यौँ। र त्यसैले आज हामी घोषणा सभा गर्न त्यसका सम्पूर्ण सेयर सदस्यमा आज यहाँ हुनुहुन्न, तैपनि आज म सम्पूर्ण तर्फबाट, दुवै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति क्षमा माग्दै आज यो घोषणा सभाको प्रतिवेदन म पढ्न चाहन्छु। यस एकीकरण घोषणा सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, पत्रकार बन्धुहरू, दुवै साकोसका सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिमा रहनुभएका साथीहरू, दुवै साकोसका उपसमितिमा साथीहरू, दुवै साकोसका कर्मचारी, शिष्ट क्लब, स्वयंसेवक एवं सम्पूर्ण सेयर सदस्यहरूमा व्यक्तिगत एवं दुवै संस्थाको तर्फबाट हार्दिक एवं सहकारी अभिवादन टक्राउँदछु। एकीकरण आफैमा एक कठिन र जटिल विषय हो, तर यो अत्यन्तै आवश्यक र अपरिहार्य पनि हो। यसैको मर्म र भावनालाई बुझी हामी दुई साकोस एक भएका छौँ। यस एक हुने घडीमा धेरै कसरत र सकस उतार चढाव र कस्साकसी बीच विचारको मन्थन बहस गरी यस घडीमा ल्याउन सफल भएकोमा हामी सम्पूर्ण सहकारी अभियन्ताहरूले गर्व गर्ने ठाउँ भएको हामीले महसुस गर्छौँ। र यसमा हामी दुवै तर्फबाट सेयर सदस्यहरूले पनि अत्यन्तै खुसी र गर्व हुने कुरा हो। एकीकरणमा जति नै ठुलो र सैद्धान्तिक समस्या देखिए पनि त्यो भविष्यमा त्यति नै ठुलो सफलता मिल्छ भन्ने कुरालाई हेक्का राखी मर्ज कार्य सफल भएको छ। यसमा धेरै साथीहरूको योगदान बलिदानको बावजुद सफल भएको कार्यक्रम हो, जसको कारणले गर्दा सम्पूर्ण सेयर सदस्यहरूको हितमा यसले काम गर्ने र सेयर सदस्यहरूले पाउने सेवा र सुविधा पनि पक्कै वृद्धि हुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। एकीकरण भनेको एकमा एक जोडेर दुई भन्ने प्रक्रिया नभएर यो 11 हुने प्रक्रिया हो र एकीकरण भनेको दुईवटा ट्रेनको लिगलाई जोडेर बुलेट ट्रेन बनाउने प्रक्रिया हो भन्ने कुरामा सम्पूर्ण सेयर सदस्यहरू विश्वस्त हुनुहुन्छ। यसले संस्थाको सञ्चालन खर्च न्यूनीकरण, प्रविधिमा गुणस्तरता, सेवामा वृद्धिसहित गुणस्तरता जस्ता कुरामा प्रत्यक्ष प्रभाव पारी संस्थाको दिगो विकासमा सहयोगको सिद्ध हुनेछ भन्ने कुरामा कुनै दुई मत नरहेको कुरा जानकारी गराउँदछु। यही कुरालाई सहर्ष स्वीकार गरी सहकारी मूल्य र मान्यता र सिद्धान्तलाई आत्मसात गरी दुवैतर्फका सञ्चालकज्यूहरू, लेखा समितिका पदाधिकारीहरू, मर्ज कार्यदलका पदाधिकारीहरू, सल्लाहकारहरू, उपसमितिमा पदाधिकारीहरू र पूर्व सञ्चालकहरू, शिष्ट क्लब कर्मचारीहरू, सम्पूर्ण सेयर सदस्यहरू लगायत सम्पूर्ण सहकारी प्रेमीहरू र शुभचिन्तकहरूमा यो घोषणा सभा गर्न पाउँदा सम्पूर्णमा हार्दिक बधाई, धन्यवाद एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यो खुसीको पावन घडीमा यहाँहरूमा दुवै संस्थाको सामान्य परिचय र वित्तीय र अन्य विवरणहरू पेश गर्न चाहन्छु। सुपर बचत तथा ऋण सहकारी संस्थाले बर्दघाट नगरपालिका 2 मा अवस्थित मिति 2067 साल माघ 2 गते डिभिजन सहकारी कार्यालय नवलपरासीमा दर्ता नम्बर 435 दर्ता भएको कार्यक्षेत्र साबिक माका र पञ्चनगर हाल बर्दघाट नगरपालिका वडा नम्बर 1 देखि 11 सम्म कार्यक्षेत्र भएको र परिवर्तन कार्यक्रममा सहभागी भएको संस्था र हाम्रो बचत तथा ऋण सहकारी संस्थाले बर्दघाट नगरपालिका 2 मा अवस्थित मिति 2064 साल माघ 26 गते डिभिजन सहकारी कार्यालय नवलपरासीमा दर्ता नम्बर 281 मा दर्ता भएको कार्यक्षेत्र साबिक माकर जौदा जमुनिया हाल बर्दघाट नगरपालिका सबै वडाहरू कार्यक्षेत्र भएको संस्था एकीकरण भई बनेको हाम्रो सुपर बचत तथा ऋण संस्थाले बर्दघाट 2 चिसापानी हुनेछ भन्नेमा यहाँहरूलाई म यो घोषणा गर्न चाहन्छु। सम्पूर्ण शेयर सदस्यहरूले र सम्पूर्ण ताली बजाएर चाहिँ अभिवादन गरिदिन अनुरोध गर्दछु। र यस मर्ज कार्यालय मूर्त रूप दिन दुवै संस्थाबाट तपसिली बमोजिमको मर्ज कार्यदल बनाई पटक पटक बैठक बसी यस कार्यलाई पूर्णता दिन सफलता दिलाउनु भएकोमा सबै दुवै मर्ज कार्यदललाई धन्यवाद दिन चाहन्छु। र ती दुवै मर्ज कार्यदलका तर्फबाट केही नामहरू म भन्दैछु। हाम्रो साकोस तर्फबाट संयोजक हुनुहुन्थ्यो धनञ्जय पौडेल, सदस्य शिवप्रसाद पौडेल र सदस्य बुधराज अधिकारी र सदस्य आत्माराम भट्टराई र सदस्य गोविन्द प्रसाद र हाम्रो 5 सदस्य बनाएका थियौँ। र सुपर साकोसबाट तर्फबाट म स्वयं संयोजक विष्णुबहादुर बस्नेत, सदस्य खेमराज सुवेदी, सदस्य गणेश पन्थी र सदस्य रुकमार पाण्डे र सदस्य खैसर राणा। र दुवै संस्थाको साधारण सभाको एकीकरणको लागि निर्णय पश्चात र अघि मर्ज कार्यालयले गरेका मुख्य निर्णयहरू यहाँहरू माझ म प्रस्तुत गर्न चाहन्छु। 2076 आश्विन 26 गतेको बैठकले हाम्रो यो बैठक हाम्रो आगामी करिब करिब यसको मेहनत चाहिँ हामीले 4-5 वर्षै लाग्यो र आज पूर्णतः हामीले यो 2 वर्षदेखि कन्टिन्युटी गरेर यसलाई चाहिँ दिएका छौँ। त्यस कारण त्यसलाई हामीले यसलाई चाहिँ लिखत गरेका छौँ। 2076 आश्विन 26 गते बैठकको मर्ज सम्बन्धमा दुवै संस्थाका मर्ज कार्यदल बसी 21 बुँदे एकीकरण निर्देशिका अनुसारको निर्णय गरी सञ्चालक समितिबाट अनुमोदित गरी साधारण सभामा पेश गर्ने निर्णय गरियो र साधारण सभाबाट अनुमोदित भएर आज हामी यो घोषणा सभा चाहिँ गर्न सफल भएका छौँ। र 2076 पौष 1 गतेको बैठकमा दुवै संस्थाको लेखा परीक्षण गर्नका लागि लेखा परीक्षक नियुक्ति गर्ने सम्बन्धमा पनि निर्णय गरियो र खमा दुवै संस्थाको प्राप्य कुरा र हिसाब किताब जाँच गर्ने सम्बन्धमा पनि निर्णय गरियो। र 2077 साल जेष्ठ 17 गते बैठकपछि आन्तरिक हिसाब किताब र ऋण असुलीको लागि एक कार्यदल बनाउने निर्णय गरियो र एकीकृत कारोबार मिति 2077 साल असार 1 गतेदेखि गर्ने निर्णय गरियो। र एकीकरण पश्चात आउन सक्ने विवाद समाधानको लागि एक विवाद समिति बनाउने निर्णय गरियो, जुन हामीले 3 सदस्यीय समिति बनाएका छौँ। र संस्थाको सञ्चालन प्रक्रिया सम्बन्धमा निर्णय गरियो र दर्ता र प्यान नम्बर साबिक सुपर साकसको राख्ने निर्णय गरियो। र आदरणीय शेयर सदस्य एवं प्रमुख अतिथिज्यू, अब म यहाँहरूमाझ म एकीकरण पश्चात बन्ने संस्था हाम्रो सुपर बचत ऋण सहकारी संस्थाको वित्तीय तथा अन्य विवरणहरू प्रस्तुत गर्न जाँदैछु। शेयर सदस्य र कर्मचारी सम्बन्धमा सदस्य सङ्ख्या साबिक सुपर साकोसको भन्न रुचाउँछु। अब म चाहिँ महिला हाम्रो 1329 जना हुनुहुन्थ्यो र पुरुष 893 जना र कुल चाहिँ 2222 जना सदस्य र हाम्रो साकोसको चाहिँ महिला 553 जना, पुरुष 438 जना, कुल 991 जना र टोटल महिला 1822 र टोटल पुरुष 1331 र जम्मा सदस्य हाम्रो चाहिँ 3213 जना हुनुभएको थियो। र दोहोरो सदस्य हाम्रो 218 जना चाहिँ दुवै संस्थालाई हामी हेर्दा दोहोरो डुप्लिकेट मेम्बर भनेको 218 जना हुनुहुन्थ्यो। र कर्मचारीमा हाम्रो चाहिँ सुपर साकोस महिला 6 जना, कुल 6 जना र हाम्रो साकोसमा महिला 3 जना, पुरुष 1 जना र टोटल 4 जना र महिला 9 जना जम्मामा पुरुष 1 जना र कुल हाम्रो कर्मचारी 10 जना हुनेछन्। र अब म 2076 श्रावण 1 गतेदेखि 2077 ज्येष्ठ 30 गतेसम्मको वास्तव यानि कि आजसम्मको हिजोसम्मको सम्पूर्ण वास्तव यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। हाम्रो अवितरित नाफा, हाम्रो अनअडिटेड रिपोर्ट भएको हुनाले अवितरित नाफा छ, हामीले नाफा नोक्सान छुट्याएको छैनौँ। र साबिक सुपर साकोसको नाफा आजसम्मको 23,13,006 रुपियाँ 70 पैसा र साबिक हाम्रो साकोसको आजसम्मको नाफा 13,78,440 रुपियाँ 59 पैसा र टोटल हाम्रो आजसम्मको खुद मुनाफा अवितरित अनडिस्ट्रिब्युटेड सरप्लस भन्छ 36,91,447 रुपियाँ 29 पैसा हाम्रो आजसम्मको अवितरित नाफा हो। र सेयर हाम्रो चाहिँ साबिक सुपर साकोसको 1,14,06,100 र चाहिँ साबिक हाम्रो साकोसको चाहिँ 82,09,600, टोटल 1,96,15,700 रुपियाँ हाम्रो टोटल कुल सेयर भयो। र बचत हाम्रो सुपर साकोसको साबिकको 8,57,91,593 49 पैसा, हाम्रो साकोसको 4,23,00,949 रुपियाँ 80 पैसा, टोटल हाम्रो 12,80,92,543 रुपियाँ 19 पैसा।
र जगेडा कोषमा सुपर साकोसको 28,53,105 रुपियाँ 53 पैसा र साबिक हाम्रो साकोसको 15,11,404 रुपियाँ 1 पैसा र टोटल हाम्रो जगेडा कोष 43,64,509 रुपियाँ 54 पैसा र अन्य कोषमा सुपर साकोसको 35,26,728 रुपियाँ 17 पैसा र साबिक हाम्रो साकोसको 23,08,116 रुपियाँ 91 पैसा, टोटल 58,34,845 रुपियाँ 8 पैसा। र ऋण सापट्टि सुपर साकोस लिएको 50,03,396 रुपियाँ 96 पैसा र हाम्रो साकोसको बाहिर ऋण 25 लाख रुपियाँ, टोटल 75,03,396 रुपियाँ 96 पैसा। र भुक्तानी दिनुपर्ने हिसाबमा सुपर साकोसको 1,09,019 रुपियाँ 50 पैसा, हाम्रो साकोसको 42,509 रुपियाँ र टोटल 1,51,528 रुपियाँ 50 पैसा र दायित्वमा 1,24,999 रुपियाँ 11 पैसा र हाम्रो साकोसको 1,10,397 रुपियाँ 80 पैसा, टोटल 2,35,396 रुपियाँ 91 पैसा। र हाम्रो साबिक सुपरको जम्मा सम्पत्ति दायित्वमा चाहिँ 11,11,27,949 रुपियाँ 36 पैसा, साबिक हाम्रो साकोसको 5,83,61,418 रुपियाँ 11 पैसा र टोटल हाम्रो ब्यालेन्स सिट भएको छ आजसम्म 16,94,89,367 रुपियाँ 47 पैसा। र हाम्रो ब्याङ्क तथा नगदमा अहिलेसम्म साबिक सुपर साकोसमा भएको नगद 2,70,69,358 रुपियाँ 3 पैसा र हाम्रो साकोसमा भएको चाहिँ 54,50,512 रुपियाँ 92 पैसा। टोटल हाम्रो नगद तथा ब्याङ्क 3,25,15,870 रुपियाँ 15 पैसा। र टोटल ऋण लगानी सुपर साकोसको 8,10,80,857 79 रुपियाँ 45 पैसा, हाम्रो साकोसको 5,22,76,295 रुपियाँ र टोटल ऋण लगानी 13,33,57,174 रुपियाँ 45 पैसा र लगानी अन्य लगानीमा 4,04,40,623 रुपियाँ 73 पैसा र हाम्रो साकोसको 2,09,535 रुपियाँ, टोटल 6,50,158 रुपियाँ 73 पैसा। र पेस्की तथा अन्य पाउनुपर्ने हिसाबमा सुपर साकोस 15,41,027 रुपियाँ 27 पैसा, हाम्रो साकोसको 1,65,699 रुपियाँ, टोटल 17,06,726 रुपियाँ 27 पैसा र स्थिर सम्पत्तिमा सुपर साकोसको 9,26,060 रुपियाँ 88 पैसा र हाम्रो साकोस 2,59,079 पैसा 19 पैसा र टोटल 12,55,140 रुपियाँ 7 पैसा। र हाम्रो कुल पुँजी भनेको 16,94,89,070 रुपियाँ 47 पैसा आजसम्मको ब्यालेन्स।
रकमहरूलाई उत्पादनमूलक कार्यमा लगाउने र रोजगारमूलक व्यवसाय छनौट गर्ने र त्योबाट देशमा रोजगारीको प्रवर्धनका सँगै निर्यातमूलक उत्पादनमा ध्यान दिने गर्यौँ भने मुलुक अगाडि लाग्न सक्छ। अहिलेसम्मका यो बचत र ऋणमा हामी जति सीमित रह्यौँ, अब यतिले हाम्रो देशको आर्थिक अवस्थामा सुधार ल्याउन यसले सक्दैन। हाम्रा सानातिना गर्जो टार्ने काम चाहिँ होला। आजभन्दा करिब 10-12 वर्ष अगाडि त्यो सभामा बृहस्पतिजी पनि हुनुहुन्थ्यो, पुण्यजी पनि हुनुहुन्थ्यो, सायद धीरजजी पनि हुनुहुन्थ्यो होला, म पनि थिएँ। र मैले के आग्रह गरेको थिएँ भने यो बर्दघाट नगरपालिका त्यतिखेर माकर थियो, माकर, पञ्चनगर र दाउने देवी आसपासका सहकारीहरूलाई मलाई लाग्छ त्यतिखेर 18वटा सहकारी थियो र अरू सबैलाई पनि जोडेर एउटा डिभिजन कार्यालय यही स्थापना हुनका निमित्त 25वटा सहकारी भए हुन्थ्यो र हामीले सहकारी बैङ्कमा जाउँ र सहकारी बैङ्कबाट यहाँ चाहिँ यहाँका किसानलाई हामीले लाभ दिन सक्यौँ भनेदेखि बाहिरबाट आएका बैङ्कले यहाँ शोषण गरेर धेरै पैसा लान सक्ने छैन। त्यस वर्ष 16 करोड रुपियाँ यो बर्दघाट आसपासबाट यहाँका 2-3वटा बैङ्कले मुनाफा कमाएर गएका थिए र त्यो देखेर मैले त्यो भनेको थिएँ। र म आज पनि आग्रह गर्छु, जिल्ला सहकारी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ बृहस्पतिजी, पुण्यजी पनि त्यही यसै उसमा चाहिँ अहिले सक्रिय हुनुहुन्छ। अब हामीले सौभाग्यले अहिले एउटा नगर पिताको रूपमा पाएका छौँ, धीरजजी पनि हुनुहुन्छ। प्रयास गर्नुहोस्, अझै पनि बर्दघाट नगरपालिकाभित्रका सबै सहकारीलाई एक्टिभ गराएर एउटा डिभिजन कार्यालय स्थापना गर्ने र सबैको सहकारी सहभागितामा सहकारी बैङ्क स्थापना गरेर जान सक्यौँ भने अझै हामीले उन्नति गर्न सक्छौँ। र यसलाई र त्यो बैङ्कलाई अरू ब्याङ्किङ कारोबारमा भन्दा उत्पादनमूलक कृषि उत्पादनमूलक कार्यमा लगाउन सक्यौँ भने रोजगार र उत्पादन दुवै फाइदा हुन सक्छ। त्यसतर्फ ऐन कानुनले बाधा पर्दैन भने एउटा अभ्यास गर्नुहोला। म स्पेसली बृहस्पतिजीलाई यो आग्रह गर्छु, तपाईँ जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ र ध्यान पनि दिनुभएको छ सहकारीमा।
ऐनले सहकारीहरू साना साना सहकारीहरू धेरै हुँदा आर्थिक के अरे त्यो विसङ्गतिपूर्ण कामहरू भइरहेका छन्। धेरै संस्थाको सेयर सदस्य बन्ने अनि धेरै सेयर संस्थाबाट सेयर सदस्यहरूले ऋण लिने र एउटा सहकारीबाट ऋण लिएर अर्को सहकारीमा तिर्ने, त्यसरी सेयर सदस्यमै आर्थिक सङ्कट पैदा हुने र सहकारीहरू पनि डुब्ने स्थिति हुने भएको हुनाले नेपाल सरकारले नै नीतिगत रूपमा 2075मा यो सहकारी ऐन र नियमावली संशोधन गरेर 76मा आएर कुनै व्यक्ति कुनै सेयर सदस्य एउटा संस्थाको मात्रै हुने र दुई संस्था अन्य संस्थाहरूको नहुने भन्ने नियम नै भएको हुँदा जुन हाम्रो नेपाल सरकारको अभियानलाई सहयोग पुर्याउनका लागि दुईटा संस्थाले यो मर्ज गरेर एउटा राम्रो भूमिका निर्वाह गर्नुभएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जालको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले वर्तमान सरकारले 77-78मा पनि सहकारी मर्जको विषयमा कार्ययोजना नै ल्याएको छ र मर्ज कसरी गर्ने, सहकारीलाई सस्टेबल यसलाई स्थापित कसरी गरेर लैजाने र त्यसलाई उत्पादनमुखी कसरी गरेर सेयर सदस्यलाई बढीभन्दा बढी लाभ दिने भन्ने योजनाहरू पनि अहिलेको वार्षिक बजेट 77-78मा पनि आएको हुँदा यहाँहरू सबैलाई म यो मर्ज आज भएर यहाँ घोषणा भएको छ, यो कुरालाई सहयोग पुर्याउनु भएको हुनाले म सम्पूर्ण सहकारी अभियन्ता हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्था आज यहाँ घोषणा भएको हुनाले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
संस्थापक अध्यक्षहरूको तर्फबाट मन्तव्य राखिदिनु हुन साबिक सुपर साकोसका संस्थापक अध्यक्ष श्री केशव नेउपानेज्यूलाई म छोटो केवल 3 मिनटको मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसमा कार्यरत कर्मचारीहरूले संस्थालाई यहाँसम्म ल्याउन धेरै मेहनत गर्नुभएको छ र आजको यस एकीकरण घोषणा सभासम्म आइपुग्दाखेरि पूर्ववत र निवर्तमान सम्पूर्ण पदाधिकारीज्यूहरू र संस्थामा कार्यरत कर्मचारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद र यो स्थितिसम्म ल्याउन पुर्याउन सफल हुनुभएकोमा बधाई पनि ज्ञापन गर्न चाहन्छु। र अबको हाम्रो सुपर साकोस चाहिँ एउटा नमुना सहकारीको रूपमा स्थापित भई यो सुपरको सदस्य र यो हाम्रो बचतको सदस्य भन्ने भिन्नता नरहोस् र पूर्ववत साथीहरूले भनिसक्नु भएको छ कि कुनै एउटा छुट्टै किसिमको काम गरेर एउटा छुट्टै कामको पहिचान दिलाउन सक्ने किसिमको सहकारी स्थापना गर्न हामी सफल रहौँ र यहाँको सेयर सदस्यहरूको सङ्ख्यात्मक भन्दा पनि गुणात्मक सेवा वृद्धि गर्नतिर अग्रसर रहौँ।
यो क्षेत्रमा एउटा नमुनायोग्य एकीकरण आज घोषणा गर्दै हुनुहुन्छ। यो एकीकरण घोषणा सभाको म सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो एकीकरण कार्य वास्तवमा सहज चाहिँ थिएन, तर यसलाई सहज गराउन जति पनि भूमिका खेल्नुभयो, जसले यहाँ भूमिका खेल्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पुनः म प्रदान गर्दै अब आउने दिनमा संस्थाले अझै यो जिल्लामै एउटा नमुना संस्थाको रूपमा स्थापित हुँदै जिल्ला हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै छवि कमाउन सकोस् भन्ने शुभकामना म प्रदान गर्न चाहन्छु।
र अहिले हामी अन्तिममा 2074 को कानुनमा टेकेर यो सहकारी संस्थाहरू सञ्चालनको अभियानमा छौँ। एकताका यस्तो आयो, सहकारी गठन गर्दै समय नै मिलेन, फुर्सदै रहेन मान्छेहरूलाई। 10 घर भएपछि 10 घरका 50 जना सदस्य हुने, 25 जना भएपछि सहकारी गठन भइहाल्ने। यही अभियानमा हामी लाग्यौँ र पछिल्लो अनुभवले यस्तो यो सानातिना सहकारीहरू सञ्चालन गरेर यो अभियानको प्रतिस्पर्धा गरेर वास्तवमा सहकारीको गुणस्तर र सहकारीको मूल्य र मान्यताले समाजलाई दिन चाहिरहेको कुरो पुरा गर्न सकिँदैन भन्ने कुरालाई चाहिँ यथार्थ मनन गरेर पछिल्लो चरणमा फेरि एकीकरणको लहर अगाडि बढेको छ। विशेष त यो एकीकरणको लहर 70 देखि नै आह्वानको रूपमा आइरहेको थियो, तर अहिले 75को ऐन र त्यसपछि बनेको विनियमले यसलाई अलि ठोस रूपमा इङ्गित गरेको छ। दक्षिण कोरियामा सहकारीको वित्तीय कारोबारको क्षेत्र 40% भन्दा बढी छ, तर त्यहाँ जम्मा जम्मी 500 सहकारी छन्, संस्थाहरू छन्। तर हाम्रो मुलुकमा हेर्ने हो भने 34,000 थिए। अब यो एकीकरणले अलि घटाएको छ कि भन्ने हामीलाई लागिरहेको छ। माकर बहुद्देशीयले पनि चाहिँ एकीकरण गर्यो, यसले पनि एकीकरण गर्यो, ग्रामीणसँग पनि दुई तिनवटा संस्थाहरू जुटेका छन्। अब कृषि अथवा बहुद्देशीयहरू पनि सानो पैमानामा रहेका संस्थाहरू थोरै सङ्ख्यालाई लिएर सदस्य लिएर बसेका संस्थाहरू जुट्न पर्ने आवश्यकता छ। यो लहरमा तपाईँहरूले जुन काम गर्नुभएको छ यो राम्रो गर्नुभएको छ।
राज्यले पनि अहिले सहकारीहरूलाई एकीकरण गर्ने, ठुला सहकारीहरू स्थापना गर्ने र आफ्ना सेयर सदस्यहरूलाई बढी सेवा प्रदान गर्ने गरी प्रोत्साहित गरिरहेको अवस्था छ। यसै सन्दर्भमा चिसापानी क्षेत्रमा क्रियाशील रहेका यी दुईवटा सहकारीहरू एक आपसमा गाभिएर यस क्षेत्रका जनताहरूलाई जुन सेवा प्रदान गर्ने, कारोबारको बढोत्तरी गर्ने जुन योजना बनाएका छन्, यसले मलाई हर्षित तुल्याएको छ। र सहकारीमा एक सहकारी एक सदस्य भन्ने जुन अवधारणा अहिले आइरहेको छ, यो अवधारणालाई मूर्त रूप दिन यस खालको एकीकरणले ठुलो सहयोग पुर्याउँछ। र हामी समाजमा धेरै प्रकारका सहकारीहरू सञ्चालन छन्। ऋण तथा बचत सहकारीहरू, कृषि सहकारीहरू, बहुउद्देशीय सहकारीहरू, दुग्ध उत्पादकहरूको सहकारीहरू, विविध खाले सहकारीहरू छन्। तथापि यी ऋण तथा बचत सहकारीहरू आफ्ना सेयर सदस्यहरूको रकमलाई सङ्कलित गरी धेरै मुनाफा देखाउने होडमै अलि बढी सञ्चालन भएको जस्तो मलाई लाग्छ। यद्यपि यसका यसले कोषहरूको व्यवस्थापन गरेको छ, ती कोषहरूलाई परिचालित गर्ने र सहकारीलाई सबल बनाउने योजना त छ, तथापि सेयर सदस्यहरूको रकम सङ्कलन गरेर मुनाफा बढी देखाउने र पैसाकै खेलोमेलोमा मात्रै रहिरहने यी ऋण तथा बचत सहकारीहरूको अहिले योजना रहेको छ। सोही मुताबिक यिनीहरू सञ्चालित छन्। मैले धेरै पहिलादेखि सहकारीका साथीहरूलाई मैले यहाँहरूलाई अनुरोध के गरिरहेको हो भने, तपाईँहरूको क्षेत्रगत हिसाबले तपाईँहरू सञ्चालित हुनुहुन्छ र तपाईँहरू कुनै न कुनै एउटा क्षेत्रमा तपाईँहरूले जिम्मा लिनुहोस्। कृषिको क्षेत्रमा पनि विभिन्न विधा छन्, तीमध्ये एउटा जिम्मेवारी लिनुहोस् र त्यो जिम्मेवारी पूर्वक यहाँहरूले
नयाँ समितिलाई चाहिँ अलिकति जोरदार ताली।
बधाई छ है।
म पुनः नाम पढ्न चाहे। अध्यक्ष माया देवी पौडेल, उपाध्यक्ष श्री शिवप्रसाद पौडेल, सचिव म स्वयं खेमराज सुवेदी, कोषाध्यक्ष विष्णुप्रसाद बराल, सदस्य गणेश पन्थी, सदस्य रुक्मागत पाण्डे, सदस्य शिवराम पौडेल, सदस्य खगेश्वरा राणा, सदस्य आत्माराम भट्टराई, त्यसै गरी सदस्य हरिबहादुर बुच्चा, सदस्य माया परियार, मानार्थ सदस्य छुट्नु भएको छ। अर्का मानार्थ सदस्य उपस्थित हुनुहुन्न दीपक भण्डारी। तालीले कन्जुसाइ नगरौँ है। आजका सुवेदी यहाँबाट उज्यालो पर्छु। हस्त धन्यवाद। जय सहकारी।
हाम्रो आतिथ्यलाई यो गौरवमय इतिहास कोर्ने दिनलाई आफ्नो अमूल्य समय दिएर कार्यक्रममा उपस्थित रहनुभएका यस बर्दघाट नगरपालिकाका नगर प्रमुख, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व धीरज शर्मा बस्यातज्यूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु मेरो तर्फबाट। आज यो समयलाई आफ्नो समय अमूल्य समयलाई प्रदान गर्नुभएको छ र हामी आजका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण ड्यासमा विराजमान रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, दुवै संस्थाबाट आफ्नो तर्फबाट एकीकृत भन्दा अगाडि आफ्नो ओहदामा रहेर संस्थालाई अगाडि बढाउनु हुने सम्पूर्ण सञ्चालकज्यूहरू, उपसमिति, सेयर सदस्यज्यूहरू सबैमा मेरो तर्फबाट यो एकीकरण सभाको हार्दिक धन्यवाद दिन चाहन्छु र खुसीको अवसरमा यहाँहरू सबैमा खुसी बाँड्न पनि चाहन्छु। हामीले एउटा परिकल्पना गरेर सुरु गरेको दिन आज टुङ्ग्यायौँ र आज घोषणा पनि गऱ्यौँ। यो घोषणा सभासँगै हामी आज दुवै संस्था आफ्नो तर्फबाट जे जस्ता गतिविधि गरेर आफ्नो तर्फबाट रस्साकसी गरेर भए पनि जे गरे पनि एउटा सिङ्गो डोरी बाँड्न सफल भएका छौँ। यो डोरी यो बर्दघाट नगरपालिकाभरिकै मजबुत डोरी बन्नेछ, यो मजबुत सहकारी बन्नेछ र यो सहकारीले नयाँ उदाहरणीय काम गरेर देखाउनेछ भन्ने परिकल्पनाका साथ आज हामी यो अठोट लिएर उपस्थित भयौँ र सङ्कल्प पार गरेका छौँ। अब हामी एकीकरणका औचित्यहरू किन एकीकरण गरियो, यस्ता औचित्यहरूको निम्ति हरेक उपस्थित सेयर सदस्य आफ्नो ठाउँबाट पद ग्रहण गर्नुभएका सञ्चालकज्यूहरू, उपसमितिज्यूहरू सबैले सेयर सदस्यहरूलाई व्यवस्थापन गर्नको निम्ति, चित्त बुझाउनको निम्ति आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। संस्थाहरूलाई सहयोग गर्ने सबै सेयर सदस्यहरूलाई धन्यवाद दिँदै संस्थामा रहँदा आफ्नो सबै गतिविधिमा सहयोग गर्ने, तन मनले सहयोग गर्ने, अहिले उहाँहरू जीवित नरहे पनि संस्थामा सेयर सदस्य रहेर बस्नुभएका स्वर्गीय सेयर सदस्यहरूलाई पनि मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र अर्को कुरा, साबिक हाम्रो साकोसका स्थापनाकालका उपाध्यक्ष एवं अध्यक्ष स्वर्गीय पीताम्बर पौडेलप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो संस्था, यी दुवै संस्थालाई यहाँसम्म ल्याउन यहाँहरूको अतुलनीय योगदान रहेको छ। संस्थापक सदस्य अध्यक्षज्यूहरू, संस्थापक सदस्यज्यूहरू र सम्पूर्ण संस्थापक सेयर सदस्यहरूलाई मेरो तर्फबाट र आजको कार्यक्रमको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आज हामीलाई यो मन्दिरको प्राङ्गण उपलब्ध गराउने यो दुर्गा मन्दिर सञ्चालक समिति र हामीलाई यो माइक्रोफोनदेखि यी सम्पूर्ण आवाजको ध्वनि प्रदान गर्ने हाम्रा प्राविधिक दाईलाई र सम्पूर्णलाई मैले यो आजको कार्यक्रममा उपस्थितिदेखि सम्पूर्ण कार्यक्रममा सहयोग गरेकोमा धन्यवाद उपलब्ध गराउँदै मैले यो कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
यस हाम्रो सुपर बचत तथा बर्दघाट नगरपालिका वार्ड नम्बर 2 को मिति 2077 ज्येष्ठ 31 गतेको हाम्रो बचत तथा ऋण सहकारी संस्था लिएर सुपर बचत तथा ऋण सहकारी संस्था लिको एकीकरण घोषणा सभाबाट सर्वसम्मतिले अब अध्यक्षले अध्यक्ष भन्नु होला होइन, पदमा निर्वाचित भएकोले आफ्नो कार्यकाल अवधि निष्ठा एवं इमान्दारिताका साथ यस एकीकृत संस्थाको उन्नयन गर्न र संस्थाको रूपमा चिनाउन सदैव तन मन वचनले लाग्नेछु। नियामक निकायको नियमको पनि पूर्ण रूपमा पालना गर्नेछु र कुनै पनि परिस्थितिमा गलत काम गर्ने छैन, गराउने छैन भनी यो शपथ ग्रहण यस संस्थाका जिल्ला सहकारी संस्थाका उपाध्यक्ष
जिल्ला सहकारी संस्थाका उपाध्यक्ष
श्री बृहस्पति अधिकारीज्यूबाट शपथ ग्रहण गर्दछु। इति सम्वत 2077 साल ज्येष्ठ महिना 31 गते 7 रोज शुभम।
7 रोज शुभम।
ल।
सबै।